साथी, welcome to my channel. आज भने मेरो चाहिँ बेग्लै टुर हुनेछ। म चाहिँ आज लेकतिर घुम्न गइरहेको छु साथीहरू। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, त्यही भएर त घुम्न लागिरहेछु होइन। अनि आज चाहिँ हामी यता लेकतिर जाने प्लान छ। अनि त्यहाँदेखि साथीहरूसँग जाने हो, बहिनीहरूसँग जाउँ भनिरहेछ। अनि जानु भनेर अघिदेखि म चाहिँ एकदम रेडी भइसकेको होइन, रेडी भएको। तिनीहरू चाहिँ कता गएको अहिलेसम्म रेडी नै भएको छैन, तिनीहरूको गाडी पनि आएको छैन अरे। गाडी आएपछि चाहिँ मलाई बोलाउँछ अनि म चाहिँ खरार कुदेर जाने हो साथीहरू। अनि हामी अब जान आँटेको छौँ, कसरी जान्छौँ के गर्छौँ सबै हाम्रो भिडियो हेर्नु होला। अब अनि त्यहाँदेखि हामीसँगै तपाईँहरू पनि रमाइलो गर्नु होला है त। के कलर गरेको? खै भिडियो बनाउँछु म, कलर गर्दै गरेको। राम्रो बनाउनु हुने भयो ल।
तर टिकमा
यो राते खैरी खैरी आयो खैरी।
ए झुक्का म त त्यत्तिकै भन्छु नि।
यो पनि ऊ गाडी हेर्दैछ जानुको लागि अरे कि, आफ्नै धुनमा छ कि यिनीहरू। ल हामी चाहिँ घुम्नको लागि जान तयार भइरहेको छौँ है साथीहरू। मेरो चाहिँ मेरो ग्रुपहरू हो। यो गाडीमा जाने हो हामी चाहिँ, सेतो गाडीमा।
ल झ्याप्प गर्नु गर्मी हुन्छ।
एसी होला नि त।
ल खानेकुरा निकाल्नु। छ्यामा उतै झर्नु
जो
हानेको गाडीले त्यो ठाउँको ठाउँ हस्पिटलमा क्याम्पमै लगेको थियौँ हामी पनि, भरे त्यहीँ यतै ल्याएछ।
ए
सोध न यो दाइ भाइ
अरू गाडी त जाला।
पुल रहेछ। भिडियो गर, भिडियो गर नानी बाबु।
चिन्डे डाँडातिर लाग्दै गरेको यो चाहिँ पुल रहेछ।
यो चाहिँ हामी चिन्डेगा डाँडाको पुल है, ए चिन्डे डाँडा जाने बाटो है।
जाने बाटो यहाँ चाहिँ पुलले जोडेको रहेछ। अब हामी चाहिँ उकालो लाग्यौँ।
हामी चाहिँ साथीहरू खासमा हामी चाहिँ चिन्डे डाँडा घुम्न गएको, तर हाम्रो चाहिँ गाडी एकदम खाल्डोभित्र पसिगयो ब्याक गर्ने क्रममा। यस्तो अप्ठ्यारो बाटो भनेर चाहिँ हाम्रो साथीहरू चाहिँ उता जानु मानेन। पछाडि हामी दुईवटा गाडीमा गएको थियौँ होइन, पछाडिकोहरू चाहिँ फर्कियो। अनि त्यहाँदेखि अब हामी पनि के गर्ने त, ब्याक हुनु पऱ्यो भनेर फर्किँदाखेरि भरे त एउटा टायर त खाल्डोभित्र पसिहाल्यो। यो स्कुलको केटाकेटीहरू गएको रहेछ उता घुम्नको लागि। उनीहरूलाई हामीले चाहिँ लु लु भाइहरू छोराहरू सहयोग गरौँ भनेको, यिनीहरू पनि के के खाएर हल्लिएको जस्तो थियो। पछाडि पछाडि गाडी आउँछ डरमर्दो है। अनि एउटा त भागे पनि डरले, अनि अरूले ठेलेर चाहिँ भटटट धुलैसँग ऊ माथि पुऱ्यायो। अनि त्यसपछि बल्ल बल्ल बाहिर निकाल्यो। अनि निकालेपछि हामी चाहिँ निस्केर अनि त्यहाँदेखि बल्ल गाडीमा चढेर अनि निकालिसकेपछि आयौँ। अनि आज चाहिँ एकदम ब्याड लक भनौँ न, यस्तो हुँदै भए पनि हामी चाहिँ फेरि फर्केर तल झरेर अनि त्यसपछि सबैजना भेट भयौँ। अनि भेट भएपछि त्यहाँदेखि अनि हामी चाहिँ झोलुङ्गे पुलतिर गयौँ साथीहरू। आज यस्तै हुँदै हुँदै हामी चाहिँ घुम्दै अनि हामी चिन्डे डाँडा हिँडेको खासमा चाहिँ, तर चिन्डे डाँडा चाहिँ हामी जान पाइएन, किनभने हाम्रो गाडी यस्तो भयो, फेरि तुवालो लागेर केही देखेको थिएन। अब भ्यूै केही देखिँदैन भने किन जाने भन्ने कुरा भयो। अनि त्यही भएर हामी फर्क्यौँ।
हल्का साम्पाङको गाउँ आएको छौँ हामी। यो चाहिँ उहाँहरूले बनाउनु भएको पुलको वाल ऊ त्यो पारीको रहेछ।
यो पारीको यो चाहिँ अस्ति फेसबुकमा देखाएको थियो त्यो रहेछ। अनि त्यहाँदेखि हाम्रो परिनाले चाहिँ झोला लिएर आउँदैछ।
तिनजना हाँक्नेलाई त सजिलै हो, नजान्ने र नहाँक्नेलाई अलिक गाह्रो, हाँक्नेलाई सजिलो भन्नु। अप्ठ्यारो त बाटै त्यस्तो छ। कहाँबाट घुमाइ दाल ल्यायो, उखालेर दाल पो ल्यायो।
प्याक गर्दै गर्दै ल्याएको?
मस्याम दाल पो लिएर आएछ गाडीले त। अब हामी चाहिँ झोलुङ्गे पुलतिर जाँदै गरेको। के खानु दिनुभयो कान्छा केटाहरूलाई? के खानु दिनुभयो?
मान्छे त पर्दैन होइन,
पर्दैन भन सबैजना।
गमला हाल्यो।
यहाँ बोतलको युज चाहिँ यसरी गर्नुपर्ने रहेछ ठ्याक्कै।
खेर गयो त बोतल हेर्नु। अब पहिला पहिला बोतल बिर्स्यो, बोरामा हालेर राख्थ्यो।
अन्त बिक्री हुँदैन रहेछ अनि अहिले
अनि त नि कति छ हाम्रो पनि हो यस्तो बोतलहरू।
तर यसो हाम्रो सबै
गोर्खा स्ट्रङ।
मैले मेरो नि एक बोरा हुन आँटेछ, आउँछ कि कुनै भनेर राखेको, मक्कीसँग भरेँ चेन्ज गरेर
सिमेन्टले मोडिसकेको छ ठाउँ चाहिँ। अब यस्तै बनाउँथ्यो अगाडितिर।
अँ है, अब यस्तै अगाडि बनाऊ न, गोलो गोलो बनाउँदै राख्दै।
यस्तै पाउनु।
ए नुहाउने ठाउँ स्टाइलको रहेछ यता दोकानमा अरे त जानु। मन्दिर पनि रहेछ नि, मन्दिर पनि रहेछ नि त यहाँ।
ए हजुर खोइ
ऊ मन्दिर हो नि त।
यो ए अँ रहेछ नि, के को मन्दिर हो नि? मन्दिर जगत जननी चिरञ्जीवी शारदा मिश्र मा जगत जननी रहेछ, माताको पो रहेछ। जय हो।
ए मन्दिर पनि
यहाँ चाहिँ
देवीको नागको मन्दिर,
देउता पनि।
मन्दिर रहेछ।
नाग देउता पनि रहेछ है।
जय हो माताजी, जय जगत जननी माता। ल ल झोलुङ्गे आइयो।
झोलङ्गे पुल
सबैजनाले फोटो खिच्ने यही झोलुङ्गे हो।
यही झोलङ्गे पुल
कोही त सुतिरहेछ त।
गलेको
उहाँ पुगिसक्यो झोलुङ।
म त परै
हे जय हो, दोष नलागोस् है। चढ्यौँ आमा आमा।
लु यस्तै डुले भइहाल्यो नि, माथि माथि कहाँ पुगेर त्यहाँ त माछा मार्थ्यो केटाकेटीहरू।
उसलाई चाहिँ डर लाग्छ
अँ म त डर त लाग्छ।
हामी चाहिँ धरानको झोलुङ्गे पुल।
पक्रिनुपर्छ, पक्रिनु।
अनि यो झोलुङ्गे पुल त पारीबाट आउँदा नि हुन्थ्यो रहेछ त नि होइन?
त्यहाँ चाहिँ होचो रहेछ क्या,
बिचमा फोटो खिचौँ र अनि
अनि
अल्को म त डर पो लाग्छ।
डर लाग्छ अरे क्या दिदीलाई। अन्त हिँड्नु न, यहाँ छैन खोला छैन, खाली खोला छ, लड्यो।
ओ म जस्तै हो कि त्यहाँ बस्ने खोइ। काहीँ म जस्तै हो कि त्यहाँ बस्ने।
अनि हाम्रो माल दिदीको जस्तै घरको त अनि सिमरनलाई मैले लगिन हेराउनु दसैँ। ल साथी हो, हामी चाहिँ झोलङ्गे पुलमा आइपुग्यौँ।
झोलुङ्गे पुलमा आइपुग्यौँ।
अर्का साम्पाङको गाउँमा दाजुको
हर्क साम्पाङको गाउँमा, हर्क साम्पाङको सहर आएको छौँ साथीहरू।
सहर आएको छौँ। हजुर
ल
पर्दैन
डर लाग्छ हल्लिँदो रहेछ नि त है
है
यहाँ त धेरै मान्छे वारपार गर्नु सजिलो भयो नि त।
बर्खामा त
राम्रै गरिदिएको यताको यतै यताको यतै नि।
आहो धेरै पो हल्लिँदो रहेछ त हौ यो त
अँ
होइन?
धेरै नै हल्लिँदो
हिँड्दा त लचक लचक लचकै हुँदो रहेछ त हौ। ए को हो हल्लाउने नहल्लाउने डर पो लाग्यो हौ,
दिदी र बहिनीको खोज हालिहाल्छु
डर लाग्यो डर।
दुईजना
ल ल ल हामी चाहिँ यो झोलुङ्गे पुल चाहिँ तरेर पारी जाँदैछौँ। हाम्रो ग्रुपहरू अगाडि अगाडि जाँदैछ। अनि यत्रो लामो आइसक्यौँ हामी चाहिँ ऊ परदेखि। हाम्रो माया डन आउँदै हुनुहुन्छ।
झोलङ्गे पुलदेखि हामी आउँदैछौँ। हामी चाहिँ पार गरेर
यसरी पार गरेर अनि जति हिँड्यो उति यो पुल चाहिँ लचक लचक हल्लिने रहेछ। अनि यस रमाइलो है, यता बसेर खानु ओर्नु पनि राम्रो। गरम महिनामा चाहिँ अलिक हावा पनि आउँछ होला है। अँ रहेछ, कस्तो मजाकै तल भिरमा बसेर खाएको जस्तो के यहाँ बसेर खाँदा त नि। अँ अझ पानीको छरा छरा हुनुपर्ने यहाँ राम्रो हुन्थ्यो होला। साह्रै पुल सकियो। यहाँबाट हामी चाहिँ आइसक्यौँ। यो चाहिँ होटलहरू रहेछ यसरी।
अर्कै बाटो पो रहेछ त नि।
अँ हामी अघि गएको त यताबाट हो क्या र होइन, निस्केको होला। अँ सिधै उताबाट निस्केको कि के हो? त्यही भएर अब कता खोइ, अब कहाँ जाने अरे हामी?
त्यो परीको अस्ति बर्थडे गर्ने ठाउँ जाने,
ए माथि। ए ए ए
त्यहाँ पनि राम्रै छ ठाउँहरू, तर राति चाहिँ राम्रो छ त्यहाँ चाहिँ क्या लाइटहरू फुल्ने।
अँ लाइटहरू जलेको होला। चाहिँ धरानको के भन्छ वार्ड नम्बर 20 हो यो, 13 पो रहेछ। देवी मार्ग संसारी, यो चाहिँ वार्ड नम्बर 13 रहेछ। हामी उतै जानु कि गाडी लिएर यता आउँछ?
यसरी जाँदै गरेको चिन्टे डाँडा जानु भनेर हिँडेको त ऊ माथि बेसरी कुहिरो लागेछ। अनि त्यहाँदेखि हामी त उकालो जानु नसकेर फर्केर आएर झोलुङ्गे पुल घुमेर फेरि अब हामी अर्कै ठाउँ घुम्न जाँदैछौँ गाइज। तपाईँहरू पनि आउनुहोस् है हामी सँगसँगै घुम्नलाई। हेल गर्यो भन्छ काइँली छ्यामाले,
हेल्प
हेल कान्छालाई हेल्प पो गरेको रहेछ भन्नुहुन्छ, अनि फेरि हाँसिदिएको त फेरि मद्दत गर्यो भन्नुहुन्छ।
आयो अस्ति नै टिस्यु भनेको, ए टिस्यु पेपर भनेको टिकिँदैन टिकिँदैन भनेर भन के
अब त हँस्दैन छ्यामा काइँली।
आयो यहाँले उहाँ त्यत्रो मान्छेको छेउमा टिस्यु।
रमाइलो हुन्छ कि होइन।
त धरान आइपुगेको छौँ हामी चाहिँ।
टावर आइपुग्यो। मङसान्तो के हो त? मनसान्तो।
मन शान्तो रहेछ होइन।
यहाँ तल पनि होटेल हो कि क्या हो?
होटेल यतै होटेल उतै होटेल यताबाट
के रहेछ हौ? खोइ त हेरौँ। झनै हाम्रो के रहेछ यता चाहिँ पनि होटेलै होटेल। यहाँ पनि पिङ खेल्ने ठाउँ रहेछ।
त्यो मनुसानोदेखि तल्लो हो कि माथि हो?
मन शान्तो, मन शान्तो आयो।
मनुसान्तोदेखि त्यो
यता त बस्ने खाने पार्टी गर्ने रहेछ।
भ्यू पोइन्ट।
भ्यू पोइन्ट राम्रो।
हेलो,
यहाँनिर चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ, तल पिङ खेल्ने ठाउँ पनि रहेछ।
म फर्किन्छु, बाटोमा उभिनु त मैले देखिनँ। म फर्किन्छु, बाटोमा उभिनु है।
अनि हाम्रो साथीहरू चाहिँ पेके पेके गर्दै जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यतातिर जाने हो क्यारे। हामी चाहिँ यो केमा जानु पर्यो?
हेर्ने भन्छ मान्छे त यहाँ त सानो होइन।
अन्त यहाँ त उयो खानपिन गर्ने मान्छेहरू आउँदो रहेछ क्या बर्थडे
अलि यता हो है, डर लाग्ता है फिर छुयो कि त गयो।
बेलुका चाहिँ अझै राम्रो हुन्छ क्या, सबै बत्ती बालेर क्या झलमल्ल हुन्छ नि।
ए बत्ती बल्छ र है।
यहाँ पानीहरू दरर बगिरहेको हुन्छ, यहाँ बन्द पानी छ, राति मात्रै खोल्दो रहेछ यहाँ।
ए हो, ए होला।
ल आउनु छिटो।
Hotel view point and lodge पो रहेछ त यो त। सारङ्गा डाँडा, सारङ्गा डाँडा गाउँने यता यता पिकनिक पनि आउँदो रहेछ नि।
बर्थडे बर्थडेहरू पिकनिक मनाउने होइन, सेलिब्रेट गर्नेहरू धेरै आउँदो रहेछ क्या।
ए राम्रो बनाएको रहेछ नि त यस्तोहरू। यहाँ माछा पनि छ। ए माछा पनि रहेछ। ए माछा, यो मान्छे पनि बनाएको रहेछ होइन। यता चाहिँ कम्मलको उयो हालेको रहेछ। प्लास्टिकको हो कि ओरिजिनल हौ? यो कम्मल प्लास्टिकको होला। रातो माछा पनि रहेछ यहाँ त।
त्यता हेर मरेछ पनि एउटा त नि।
ए अँ रहेछ, मरेछ पनि बिचरा। प्याक्ल्याक्क भएर जाडोले हो कि मरेछ।
हिले माछा
यो सजाउने खालको माछा होला कि।
हो।
हजुर, यो चाहिँ प्लास्टिकको लगाएको रहेछ नि यो कमलको फुल चाहिँ। माटो भए त ओरिजिनल हुन्थ्यो, माटो छैन त्यही भएर। बर्थडे पार्टी सार्टी राम्रो हुने खालको रहेछ। ए यहाँ फोटो खिच्ने, उड्ने फोटो खिच्ने यहाँ पनि रहेछ नि त। यस्तो पो रहेछ त अघि। ए टन्नै रहेछ, चराको गुँड जस्तो पनि राखेको रहेछ सबै रहेछ। तल गइसक्यो?
तल मुनि यहाँ फोटो खिच्ने ठाउँ छ, अहिले भिड हुन्छ अरे त्यो तल।
ए ल जाउँ जाउँ। ए हेर्नु, ए मान्छेहरूले राति फोटो कहाँ खिच्छ भनेको त यता पो रहेछ। राम्रो राम्रो फोटो खिचेर लगाउँछ क्या।
म टन्नै यहाँ त
बत्ती यहाँ त बत्ती बल्छ होला नि राति।
राति मस्तले बल्छ क्या।
ए ल यहाँ फोटो खिच्ने ठाउँ, यता बसेर खाने ठाउँ, ऊ माथि पनि राम्रो रहेछ। यता भित्र बसेर खाने सेपरेट ठाउँ, पार्टी गर्ने ठाउँ राम्रो, यस्तो राम्रो ठाउँ रहेछ है साथीहरू। यो चाहिँ भेडेटारको।
सारङ्गा डाँडामा रहेको यत्रो घाम भइसक्यो, पश्चिमतिर घाम गइसक्यो। यो चाहिँ घाम यस्तो भइसक्यो, रातै परिसक्यो।
राम्रो आउँछ।
तल बाटो यो चाहिँ तलबाट आउने। फोटो सुटिङ हुँदैछ यहाँ। ल ल ल तल त कस्तो होला र? यहाँ चाहिँ बसेर ट्याक्कै खाँदै गरेको हामी अब घुमेर रोडमा। अब यहाँदेखि चाहिँ कता जाने हो?
परे त गयो।
करिना र उयो के पो सिमरन मोज गर्दैछ तल गएर।
परेर
यो चाहिँ उँभो जङ्गल छ। कति राम्रो के को फुल फुलेको
गुन्द्री पनि ल्याएको
केही भ्यू छैन यहाँ, सबै तुवालो लागेको छ। हेर्न आएको सबै तुवालो लागेछ। तल नानीहरू पिङ खेल्दैछ, फोटो खिचिरहेछ। साथीहरू हामी चाहिँ भेरेटार पुगेर यहाँ झरिसक्यौँ। अब भेरेटारबाट तल झरिसक्यौँ। भेरेटारमा तुवालो रहेछ, त्यही भएर भिडियो नबनाएको। अनि यहाँ चाहिँ अलिक उज्यालो रहेछ, त्यही भएर बनाएको। अब हामी चाहिँ यहाँनिर खाजा खानु लागिरहेको छौँ यो होटलमा। हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ, यतिजना छौँ। अनि यस्तो छ साथीहरू, आउनुहोस् है तपाईँहरू पनि चिया पिउन, जाडो जाडो छ। अब यहाँ खाजा साजा सेवन गर्ने। अरे यो चाहिँ होटल सारङ्गा भ्यू मा, सारङ्गा भ्यू
चढ्नु छिटो देख्छ त्यहाँ
देख्दैन रहेछ हौ,
यता
रुख मात्रै डल्लो डल्लो। यहाँ चाहिँ अमला फलेछ,
अमला, काँसी अमला के भन्छ यसलाई?
सानो खालको होइन यो, के भन्छ यसलाई, लोकल अमला, काँसे अमला हो।
काँसी अमला, काँसी अमला।
ओह बिच बिचमा पनि छ, यसरी फलेको रहेछ। भुइँमा त झरेको होला। यसको जरा कति अग्लो है यो,
कत्रो हुँदो रहेछ नि त रुख त
अन्त नि यत्रो अग्लो छ।
सबै।
चलेंगे ऊपर चलेंगे, यहाँ बस्ने हावा खाने रे
गर्मीमा चाहिँ शीतल
सारङ्गा डाँडामा।
घर पनि रहेछ फोनको।
ए चिटिक चिटिकभित्र बसेर खाने क्याबिन पो बनाएको रहेछ नि।
है मान्छेहरूलाई बनाउँदा हुने रहेछ नि, खतरा खित्री राख्ने
अन्त नि है, अन्त नि अन्त बनाउँदा हुन्छ।
हामीले पनि क्या त्यसलाई सेभ गरेर होइन।
चिटिक्क परेको घर यहाँ ढुस्से लाग्यो, केही देखिन है सारङ्गा डाँडामा।
यो भ्यू कस्तो राम्रो रहेछ हेर्नुहुन्छ, यो धुसीले गर्दा
माथि डाँडामा धुस्से यस्तो लागेको छ, केही देखिएको छैन आज। यहाँदेखि धरान देखिन्छ। धरान त साथीहरू यस्तो छ है, धरान त पुरै तुवालोले केही राखेको छैन घेरेर,
मधुरो।
अलिअलि मात्रै देखेको छ। उग्रेको बेला चाहिँ आउनुपर्ने रहेछ।
साथीहरू हामी चाहिँ यहाँनिर खाजा अर्डर गऱ्यौँ। त्यसपछि खाजा अर्डर गरिसकेपछि चाहिँ घरबाटै बहिनीहरूले चटपटे बनाउनुको लागि सबै सामानहरू बोकेर गएको रहेछ। त्यो सामान चाहिँ तयार गरेर अनि हामी चाहिँ चटपटे बनाएर मजाले जब हामीले अर्डर गरेको खाना चाहिँ आइसकेको थिएन, त्यति बेलासम्मको लागि हामीले चाहिँ चटपटे मिठो बनायौँ। अनि त्यहाँदेखि नानीहरूको लागि चाहिँ यो फ्रेन्च फ्राइज कि के भन्दो रहेछ, यो लिएर यहाँनिर नानीहरूले चाहिँ खायो। अनि हामी चाहिँ सुन्तला खायौँ। अनि बोक्रा पनि यतै अगाडि राख्दै फेरि हाम्रो बहिनीले भान्जीले चाहिँ चटपटे बनाउनु भयो। अनि चटपटे बनाएर हामी चाहिँ हाम्रो अर्डर दिएको खाना आइन्जेलसम्म त्यही चटपटे खाँदै गफ गर्दै बस्यौँ। चटपटे पनि यति धेरै बनिएको थियो, कस्तो टेस्टी भएको थियो है, एकदम मिठो भएको थियो। अनि त्यसपछि हामीले चाहिँ चटपटे खाँदै बस्यौँ। अनि बल्ल बल्ल एकछिनपछि मात्र उयो आयो, के भन्छ, हामीले अर्डर गरेको खाजा आयो साथीहरू। अनि यसरी हामीले चाहिँ चटपटे खाँदैछौँ। खाजा साजा खाइसकेर जानको लागि तयारी हुँदै गरेको। अब जुत्ता लाउँदैछिन् हमारी भान्जी। अब चाहिँ हामी जानको लागि खाइपी गरेर बाटो त आँटेको।
घुम्छु क्या ड्याङ्ग लगाऊ।
हामी घुमेर आयौँ भनेर भन्नु।
हामी घुमेर घर आइसक्यौँ गाइस। तपाईँहरू पनि जानुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला भनेर त नभन्नु पर्यो। हामी चाहिँ मजाले घुमेर आइसक्यौँ है साथीहरू। ल मेरो भ्लगलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर मात्रै जानुहोला। अनि नमरे बाँचे दैवले साँचे फेरि भेटौँला guys. Bye bye, see you again.